शब्द मात्रै त्यसको होइन, बोली मात्रै सुन्नु भने यो मनलाई कति सन्तोक हुन्छ मेरो मनलाई होइन। अनि म कति मर्ने भनेर नि आँट्यो, कति यहाँ पनि तिमी मर्नु, तिमीले आफ्नै हारेस नखाऊ भनेर कतिले पनि भने हो मलाई। पुलिस ठाउँमा गएन कि म वैदेशी रोजगारीमा गएन, दुबई मेन पावरमा गएन, म दुबई एम्बेसीमा गएन, कहाँ मात्र पुगेन क्या। मलाई कसैले साथ दिएन, उहाँको निकाल्नुलाई कसैले साथ दिएन क्या मलाई होइन।
उहाँलाई निकाल्नका लागि।
म एउटा टुहुरा छोरी होइन मैले होइन, मेरो न त बाबुआमा छ न क्या, त्यही बुढाको साथ पाउँछ भनेर होइन मैले बिहे गरेर आयो क्या होइन। अहिले मेरो दाजुभाइहरूले नि मलाई साथ दिँदैन होइन, तेरो बुढालाई यस्तो गर्यो भनेर होइन।
नरुनु नरुनु
जहाँसम्म हुन्छ त्यसलाई जहाँसम्म होइन त्यो कन्ट्याक्टमा आउनु पर्यो। किन मलाई यस्तो गरिस् कि म माथि केमा खोट रहेछ पहिल्यै त्यसले किन भनेन होइन। मेरो दाजुभाइहरूले त्यत्रो समाज गर्दा मलाई मेरो यसमा टाउकोमा हात राखेर मसँगै सँगै बसेर मबाट धोका हुँदैन भनेर बादशाह हो कसम, मेरो कसम खाएर बिहे गरेर ल्याएको हो नि त होइन। मैले त्यत्तिकै त्यसको पछि लगाएर आएको होइन नि होइन। मैले कसै कसै छोरी भने होइन,
नरुनु नरुनु, अब
उसको दिदी बहिनीलाई होइन, मेरो नि नन्द हुनुहुन्छ, त्यसको दिदी बहिनीलाई होइन, अहिले त्यसको ज्वाइँले त्यस्तो गर्न त त्यसलाई कति हुन्छ, कति पीडा हुन्छ, कति के हुन्छ, त्यो ज्वाइँले त्यसलाई छट्टै छिन हाल्नु पनि सक्छ होइन। जस्तो त्यसको दिदी बहिनीलाई त्यस्तै होइन त्यसलाई होइन। अनि हाम्रो सासु आमा अहिले दुईवटा छोरी छ उहाँको नि होइन, अहिले कान्छा बुढापट्टिको, त्यसको छोरीलाई नै अहिले त्यसलाई त्यसको छोरीलाई नै त्यहाँमाथि त्यसलाई त्यस्तै ब्लक गरेर होइन, अनि त्यस्तोरी अर्को बिहा गर्ने, अर्कोलाई त्यस्तो कन्ट्याक्ट बेन गर्ने, त्यस्तो धोका दिने, त्यस्तो रुवाउने गर्नु, त्यसलाई कति चित्त दुख्छ होइन। होइन त्यसले त अनि जस्तो आफ्नो छोरी त्यस्तै हुनु पर्दैन। अनि त्यो हाम्रो कान्छा ससुरा त्यो के अरे भाउजूलानी ससुरा होइन, त्यसले पनि त्यसको दुईवटा छोरी छ, अनि त्यसले पनि आफ्नो छोरी सम्झाउनु पर्दैन। मेरो माइतीमा जाँदाखेरि तिनीहरू दुइटै कान्छा बुढा जेठा बुढा दुइटै गएर नाची नाची भित्र अहिले भिडियो फोटो भिडियो हाम्रो सबै छ हाम्रो बिहेको हल टोटो मेरो मोबाइलमा छ अहिले भर्खरै।
सबै छ तपाईँसँग।
तिनीहरू नाची नाचे ए पुरा रमाएर बस रिजर्भ लगेको थियो हाम्रो बिहेमा होइन। अनि सबै छ त्यो बिहेमा भोज खाने मान्छेहरू भित्र आउने मान्छेहरू सबै यहीँ काठमाडौँ मेडिकल कलेजमा।
जन्ती लगेर नै तपाईँले ल्याएको नि होइन?
हजुर, जन्तीले घेरेर ल्याएको एक बस रिजर्भ लगेको थियो हाम्रो बिहेमा होइन। म कुवेत गएर 5 महिनापछि उहाँ पनि कुवेतमै आउँछ भनेर बुढाबुढीकै सल्लाहले मलाई कुवेत पठाएर म तिम्रै कम्पनीमा आउँछु भनेर मलाई भिसा पठाऊ भनेर कति भनेर बुढाबुढीकै सल्लाहले मलाई होइन कुवेत पठाएर अनि आफू त दुबईतिर स्वाट्ट गएर त्यहाँदेखि सम्पर्क बिहे।
सम्पर्कविहीन।
मेरो त्यसको प्रुफ के छ त्योसँग बिहे गरेको भन्दै हिँड्छ होइन। उहाँको कम्पनीको मान्छेहरूले सबले सुनाइरहेको छ मलाई, मेरो बुढी होइन भन्दै होइन।
तर तपाईँ त मागी विवाह गर्नु भन्नुभएको थियो नि, दर्ता चाहिँ किन गर्नु भएन त बिहे गरिसकेपछि?
हामी त माघी बिहे गरेको त्यति दर्ता त बुढाको नागरिकतै थिएन, अनि बुढाको नागरिकता पछि बनाउनु भयो। अनि हाम्रो सासु आमाको त आमाको नागरिकताबाट त छोराको नागरिकता बन्थ्यो नि त। कतिले आमाको नागरिकता दिएन, आमाको नागरिकता दियो भने आमाले दिएन। हाम्रो सासु अनि अर्कोलाई जानुभएको छ, तिनीहरू सबै आमासँग कुरा भइरहेको छ, सासु आमा सबै मिलेको छ, मलाई फाल्टु बनाएको छ क्या। माघी बिहे नै भएको हो, 3 महिना हामी कुरा भएको थियो, त्यहाँबाट त माघी बिहे नै गर्यो क्या मलाई होइन। उहाँले ए माघी बिहे नै, उहाँले चाहिँ भागी बिहे गर्ने भनेको थियो, मैले मानेन।
पञ्चेबाजा बिहे गरेर बिहे गर्नुभयो।
जहाँसम्म हुन्छ मेरो दाजुभाइहरूलाई कुरा गर्नु होला, भरे भागेर गयो भने तेरो खुसीले गएको यताउति भन्ला होइन, अनि दाजुभाइको मन दुख्ला होइन। जे होस् म माघी बिहे गरेरै जान्छु, राम्रैसँग जान्छु, जहाँसम्म हुन्छ भनेर हाम्रो बुढाबुढीकै सल्लाह, सबैले सल्लाह मिलेर मागेरै बिहे गर्छु भनेर हामी माघी बिहे गरेको। कुवेत गएकोदेखि भोलिपल्टै मैले केलाई फोन गरेको, पैसा पनि पठाएको, मभन्दा 5 महिना पछाडि गएको हो त्यो। म समुद्रमा डुब्ने र मर्ने भनेर समुद्रमा नि हाम फाल्नु नै गएको हो। कम्पनीको मान्छेहरू सँगसँगै गएको, साथीहरू सँगसँगै गएको, पातली मर्छ भनेर होइन। अनि 5 तलाको त्यो 7 तलाको बिल्डिङबाट हाम फालेर मर्नु लाग्यो, साथीहरूले मलाई मर्नु दिएन, तिनीहरूले बम फालिसक्यो मान्छेलाई झ्याप्पै समय, साँच्ची हो, रियल कुरो गऱ्यो यो। अहिले उसले नि माया गरेन होइन, त्यसले नि म बिना बाँच्न सक्दैन भनेर हामी माघी बिहे एक हप्तामा दुबई।
जे होस् पहिला तपाईँहरू लभ परिसकेपछि पछि चाहिँ मागेर बिहे गर्नुभयो होइन त?
हजुर हजुर हजुर, एउटा बिहे दर्ता नभएको कारणले तिनले अविवाहित भनेर नागरिकता बनाएछ होइन, त्यही कारणले अविवाहित भनेर बिहे गरेर पछि बनाएको नागरिकता किन अविवाहित भनेर बनाएस् त नि होइन।
ए नागरिक दिन अविवाहित भनेर बनाइदियो।
अनि मेरो नाम अविवाहित भनेर त्यसको सबै ठाउँमा अविवाहित भनेर त्यो त सिङ्गल केटा भनेर सबैले ए कम्पनीभरमा म सिङ्गल हो, म बिहे गरेको छैन भनेछ। बुढीलाई कुवेतमा ब्लक टेस्टमा राखेर सबैले मलाई हेरेर सबैले फाल्टो गऱ्यो क्या, मलाई फालिसक्यो क्या। अनि
त्यहाँ त त्यति माया, तपाईँ यति धेरै माया गर्नुहुन्छ, उहाँलाई छोडेर जानुभयो होइन?
त्यस्तो गरेर।
आज तपाईँलाई त्यहाँ बस्ने आधार पनि दिएन होइन त?
हजुर हजुर। अनि के भन्छ भनेदेखि त्यसको आमाले, मेरो सासु आमाले, सासु आमा भन्ने होइन, उहाँतिर अछाममा सुदूरपश्चिम छ, तिनीहरूसँग जुनै आइटीमा नै कन्ट्याक्ट छ, अहिले नै बोलिरहेको छ, मलाई थाहा छ। मेरो देवरहरू दुईजना होइन, देवरहरू सबै कन्ट्याक्टमा छ। मेरो देवर कान्छा देवर अनि माइला देवर, त्यो छेत्री नै अन्तर्जाति बिहा गरेको छ होइन, तिनीहरू सबै कन्ट्याक्टमा छ क्या, सबै कन्ट्याक्टमा छ। मैले कतिचोटि तिमीहरूसँग त बोलेको होला भने त हाम्रो अरूको लाइफमा हामी के मतलब के मतलब भनेर मलाई उल्टै हो रेल त्यस्तै भन्यो मलाई। अनि
दर्शकवृन्द नमस्कार। यतिखेर मसँग एकजना दिदी हुनुहुन्छ। उहाँको चाहिँ श्रीमान लामो समयदेखि सम्पर्कविहीन भएको भन्ने उहाँले बताउनु भएको छ। उहाँको श्रीमान धेरै समय पहिले भनौँ न 5-6 वर्ष नै भइसक्यो भन्नुभएको छ। उहाँ विदेश जानुभएको छ, तर आजसम्म विदेश गइसकेपछि चाहिँ उहाँको सम्पर्कमा नरहेको भनेर उहाँले हामीलाई भन्नुभएको छ। विस्तृत विवरण उहाँबाटै तपाईँहरूमा आज राख्ने कोसिस गर्दैछु। दिदी नमस्ते,
नमस्ते,
हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो शुभ नाम सानो माया तामाङ, नागरिकतामा चाहिँ फेरि साइली तामाङ छ है।
हजुरको घर चाहिँ कता?
मेरो घर रामेछाप मन्थले।
हजुरको विवाह चाहिँ कहाँ भएको नि?
विवाह हाम्रो Kathmandu medical college party palace.
होइन, तपाईँ मतलब तपाईँको श्रीमानको घर ठेगाना
श्रीमानको घर ठेगाना फात्ती हो क्या, रामेछाप मकुण्डा गाविस पेर्ती,
आमा होइन,
भिर्तीमा।
पेर्ती फात्तीमा हो, फात्ती
उमाकुण्ड गाउँपालिका कि उमाकुण्ड, मौकुण्ड होइन, उमाकुण्ड गाउँपालिका, वडा नम्बर 5।
मकुण्डा गाउँपालिका हो। उमा माकुण्डा भन्छ, मलाई त्यो थाहा छैन होइन। उहाँ
कति भनेपछि माघी विवाह हो कि तपाईँहरूको लभ म्यारेज?
हाम्रो माघी बिहा हो।
मागेरै विवाह गर्नुभएको।
हजुर,
अहिले कति वर्ष भयो ठ्याक्कै तपाईँको श्रीमानसँग कुरा नभएको?
ठ्याक्कै 2.5 वर्ष भयो।
2 वर्ष भयो।
हजुर
तपाईँ उहाँ चाहिँ विदेश गइसकेपछि सम्पर्कविहीन भयो भन्नुभयो होइन?
हजुर हजुर।
उहाँ कुन देश जानुभयो र?
दुबई।
दुबईमा।
हजुर।
हजुर नेपालमै हुनुहुन्थ्यो त्यो बेला अथवा?
होइन, म कुवेतमै थियो।
ए तपाईँ पनि परदेशमा हुनुहुन्थ्यो होइन?
हजुर, म कुवेत गएर 5 महिनापछि उहाँ पनि कुवेतमै आउँछ भनेर बुढाबुढीकै सल्लाहले मलाई कुवेत पठाएर म तिम्रै कम्पनीमा आउँछु भनेर मलाई भिसा पठाऊ भनेर कति भनेर बुढाबुढीकै सल्लाहले मलाई होइन कुवेत पठाएर अनि आफू त दुबईतिर स्वाट गएर त्यहाँदेखि सम्पर्क बिहेन
सम्पर्कविहीन। उहाँ जाने बेलामा खर्च तपाईँले नै गरेर पठाउनु भयो?
हो। त्यसलाई नागरिकता बनाउनुदेखि पासपोर्ट बनाउनुदेखि मैले गरेको हो होइन, किनकि अनि त्यहाँबाट चाहिँ अनि उहाँ नागरिकता चाहिँ पछि बनायो। अनि मेरो बिहे दर्ता नै छैन अहिले, नागरिकता पछि बनाएको हुनाले मलाई कुवेत पठाएर अनि मैले कहीँबाटै उपाय पाएन क्या, बिहे दर्ता नभएको कारणले। उहाँले के भन्नुहुन्छ भनेदेखि दुबईमा मेरो त्यसको प्रुफ के छ त्योसँग बिहे गरेको भन्दै हिँड्छ होइन। उहाँको कम्पनीको मान्छेहरूले सबले सुनाइरहेको छ मलाई, मेरो बुढी होइन भन्दै होइन।
तर तपाईँ त माघी विवाह गर्नु भन्नुभएको थियो नि, दर्ता चाहिँ किन गर्नु भएन त बिहे गरिसकेपछि?
हामी त माघी बिहे गरेको त्यति दर्ता त बुढाको नागरिकतै थिएन, अनि बुढाको नागरिकता पछि बनाउनु भयो। अनि हाम्रो सासु आमाको त आमाको नागरिकताबाट त छोराको नागरिकता बन्थ्यो नि त, कतिले आमाको नागरिकता दिएन, आमाको नागरिकता दियो भने आमाले दिएन। हाम्रो सासु अनि अर्कोलाई जानुभएको छ, तिनीहरू सबै आमासँग कुरा भइरहेको छ, सासु आमा सबै मिलेको छ, मलाई फाल्टो बनाएको छ क्या,
किन तपाईँलाई फाल्टो बनाउनु पर्ने अवस्था चाहिँ कसरी आयो त? किन तपाईँलाई चाहिँ त्यसरी फाल्टो बनाइयो?
के थाहा नि। अब त्यो आफै सोचिन्छ, उनीहरूले माघी बिहे गर्नुभएको हो। हाम्रो कान्छा ससुरा अब सासूको बुढा भनौँ न, अहिलेको कान्छा बुढा जेठा बुढा दुइटै जानुभयो हाम्रो बिहेमा जन्ती होइन। माघी बिहे रमाएर मेरो माइती गाउँमा नाची नाची भित्राएको बुहारीलाई।
आफन्ती नै हो तपाईँहरू?
हजुर, आफन्ते भनेको मतलब होइन, हामीले त फेसबुकबाट चिनजान भएर पछि माघी बिहे नै भएको हो।
आफन्त नै हो?
3 महिना हामी कुरा भएको थियो, त्यहाँबाट त माघी बिहे नै गर्यो क्या मलाई होइन। उहाँले ए माघी बिहे नै, उहाँले चाहिँ भागी बिहे गर्ने भनेको थियो, मैले मानेन।
पञ्चे बाजा बिहे गरेर बिहे गर्नुभयो?
जहाँसम्म हुन्छ मेरो दाजुभाइहरूलाई कुरा गर्नु होला, भरे भागेर गयो भने तेरो खुसीले गएको यताउति भन्ला होइन, अनि दाजुभाइको मन दुख्ला होइन। जे होस् म माघी बिहे गरेरै जान्छु, राम्रैसँग जान्छु, जहाँसम्म हुन्छ भनेर हाम्रो बुढाबुढीकै सल्लाह, सबैले सल्लाह मिलेर मागेरै बिहे गर्छु भनेर हामी माघी बिहे गऱ्यौँ होइन।
बच्चा बच्ची छ कि छैन?
बच्चा बच्ची त छैन, छैन।
बच्चा बच्ची चाहिँ छैन।
हामी बिहे गरेर 2 साल भयो। अब त्यो त बुढाबुढीकै सल्लाहले होइन, अब एकताल विदेश गएर कमाएर एक दुई पैसा कमाएर अनि त्यसपछि बनाउनु भनेर बुढाबुढीकै सल्लाहले हो। अनि पछि त दुइटै बुढाबुढी उसमै कुवेततिरै जानुहुन्छ भनेर त्यत्रो सल्लाह गरेर त्यस्तो बाचा कसम खाएर अनि मलाई अहिले उहाँ दुबई जानु सकेर होइन मलाई त्यस्तो गरायो होइन।
भनेपछि उहाँ दुबई गइसकेपछि तपाईँ कुवेतमा हुनुहुन्थ्यो, त्यहाँबाट सम्पर्कविहीन हुनुभयो।
मैले त्यसलाई मबाट केही गल्ती छैन हेर्नु सर होइन। मैले उहाँबाट कुवेत गएकोदेखि भोलिपल्टै मैले त्यसलाई फोन गरेको, पैसा पनि पठाएको, मभन्दा 5 महिना पछाडि गएको हो त्यो होइन। मैले एक तालले त्यसलाई ब्लक पनि गरेको छु सम्बर, मैले कति नम्बरबाट कुवेतबाट मैले कति नम्बरबाट बोल्ने भनेर आँट्यो, ब्लक गरेँ, जुनै नम्बर पनि ब्लक गरेको होइन, जुनै नम्बरबाट।
उहाँले चाहिँ ब्लक गरे तपाईँलाई।
म समुद्रमा डुब्ने र मर्ने भनेर समुद्रमा नि हाम फाल्नु नै गएको, कम्पनीको मान्छेहरू सँगसँगै गएको, साथीहरू सँगसँगै गएको, पातली मर्छ भनेर होइन। अनि 5 तलाको त्यो 7 तलाको बिल्डिङबाट हाम फालेर मर्नु लाग्यो, साथीहरूले मलाई मर्नु दिएन, तिनीहरूले बम फालिसक्यो मान्छेलाई झ्याप्पै समय, साँच्ची हो, रियल कुरो गऱ्यो यो। अहिले जहाँसम्म हुन्छ उहाँहरूले पत्याउनु हुन्न भने मेरो साथीहरूसँग नि उनीहरू बोल्दै थियो मेरो।
त्यति धेरै माया गर्नुहुन्छ तपाईँ उहाँलाई,
अनि मेरो साथीहरूले पनि कति नै फोन गरेको, तपाईँको बुढी यस्तो हुन्छ किन यस्तो गरिस्, त्यस्तो माया गर्ने बुढीलाई भन्यो। साथीहरूलाई नि ब्लक लिस्टमा राख्ने, कोहीको कहाँ कसैको कुरा नसुन्ने क्या।
त्यति धेरै माया गर्ने श्रीमानले आज छोडेर गइदियो होइन?
अनि अनि आफूले माया गरेको मान्छे हो नि जस्तै हो नि, उसले नि माया गरेन होइन, त्यसले नि म बिना बाँच्न सक्दैन भनेर हामी मागी बे एक हप्तामा दुबई।
जे होस् पहिला तपाईँहरू लभ परिसकेपछि पछि चाहिँ मागेर बिहे गर्नुभयो होइन त?
हजुर हजुर हजुर।
अहिले अघि तपाईँले भन्नुभयो उहाँको कम्पनीको साथीहरूबाट चाहिँ मैले थाहा पाएँ उहाँ त्यहाँ छ भन्ने कुराहरू गर्नुभयो। त्यहाँ कसै भनौँ न तपाईँले चिनेको मान्छेहरूले भेट्नु भएको छ तपाईँको श्रीमानलाई?
चिनेको मान्छे त उसकै एउटै रुममा बसेको साथीहरूले पनि भनिरहनु भएको छ होइन। उहाँहरूले नि कति नै ओ पेम्बा, उहाँ मेरो बुढाको नाम चाहिँ पेम्बा दोर्जी तामाङ हुन्छ होइन। अनि उहाँको साथीले नि आफ्नो बुढीसँग कुरा गर्नु, तिम्रो बुढीले यस्तो यस्तो भनेको छ भने मसँग के प्रुफ छ, के प्रमाण छ त्योसँग बिहे गरेको, के प्रमाण छ भन्ने होइन। घरमा बुढी राखेर अनि एउटा बिहे दर्ता नभएको कारणले तिनले अविवाहित भनेर नागरिकता बनाएछ होइन। त्यही कारणले अविवाहित भनेर बिहे गरेर पछि बनाएको नागरिकता किन अविवाहित भनेर बनाइस् त नि होइन।
ए नागरिक अविवाहित भनेर बनाइदियो।
अनि मेरो नाम अविवाहित भनेर त्यसको सबै ठाउँमा अविवाहित भनेर त्यो त सिङ्गल केटा भनेर सबैले ए कम्पनीभरमा म सिङ्गल हो, म बिहे गरेको छैन भनेछ, बुढीलाई कुवेतमा ब्लक टेस्टमा राखेर त्यस्तो भन्दै हिँडेको रियल कुरै हो त्यो त, मैले कुरा बनाएको नै होइन। जहाँसम्म हुन्छ है, जति मलाई ब्लक टेस्टमा राखेर 2.5 वर्ष कन्ट्याक्ट बेन गरेर मेरो दाजुभाइसँग नि कन्ट्याक्ट बेन त्यस्तो छ।
कहिले आउनुभयो तपाईँ चाहिँ परदेश कुवेतबाट?
म कति असारमा आएको, मैले त्यसलाई झिकाउने भनेर आएको जहाँसम्म हुन्छ होइन, मैले सकेन। एउटा मेरो बिहे दर्ता एउटा नभएको कारणले मलाई कसैले एउटा घरबाटीको मान्छेलाई कसैले सपोर्ट दिएन क्या मलाई होइन। घरबाटी
कतिजना भाइ उहाँहरू?
हाम्रो 3 दाजुभाइ हो, म जेठी बुहारी हो, मेरो बुढा जेठा छोरा हो होइन। जहाँसम्म होइन घरको साँच्ची बस्ने होइन, अथवा भाइ अथवा जोसुकै होस् मेरो बुढापट्टिकै होइन, त्यसको अथवा एउटा साँच्ची बस्ने मान्छे एउटा मात्रै भयो भने मैले उसले झिकाइसकेको त्यसलाई, कोही पनि साँच्ची बस्दिएन मलाई, कोही आमै त्यत्रो 17-18 बिहे भइसक्यो।
देवरहरू ठुलै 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 छन् कि सानो छ? सबै बिहे गरिसक्यो हो?
एउटा त त्यही अन्तर्जातीय छेत्री नै बिहे गरेको छ होइन, अघि कस्तो थर्कायो होइन। अनि त्यसको त अब बच्चा नै छ होइन, उसको त नागरिकता बिहे दर्ता बन्यो होइन, मेरो बनेन। सबैले मलाई हेरेर सबैले फाल्टो गर्यो क्या, मलाई फालिसक्यो क्या। अनि
त्यहाँ त त्यति माया तपाईँ यति धेरै माया गर्नुहुन्छ, उहाँलाई छोडेर जानुभयो होइन?
त्यस्तो गर्यो क्या।
आज तपाईँलाई त्यहाँ बस्ने आधार पनि दिएन होइन त?
हजुर हजुर। अनि के भन्छ भनेदेखि त्यसको आमाले, मेरो सासु आमाले, सासु आमा भन्ने होइन, उहाँतिर अछाममा सुदूरपश्चिम छ, तिनीहरूसँग जुनै आइटीमा नै कन्ट्याक्ट छ, अहिले नै बोलिरहेको छ, मलाई थाहा छ। मेरो देवरहरू दुईजना होइन, देवरहरू सबै कन्ट्याक्टमा छ। मेरो देवर कान्छा देवर अनि माइला देवर, त्यो छेत्री नै अन्तर्जाति बिहा गरेको छ होइन, तिनीहरू सबै कन्ट्याक्टमा छ क्या, सबै कन्ट्याक्टमा छ। मैले कतिचोटि तिमीहरूसँग त बोलेको होला भने त हाम्रो अरूको लाइफमा हामी के मतलब के मतलब भनेर मलाई उल्टै हो रेल त्यस्तै भन्यो मलाई। अनि मेरो त्यो सासूको अब कान्छा ससुरा भनौँ न है, त्यो ससुराले होइन बुवा तपाईँले त के गर्नु, तपाईँहरूले त मागी बिहे गरेर ल्याएको हो मलाई, किन तपाईँको छोराहरूले तपाईँहरूले भनेको आमाले न आमाले सपोर्ट दिएको हो कि त्यसलाई, न कसले सपोर्ट दिएको हो कि होइन, घरकोले आमाले आमा बाउले एउटा आधार नदिइकन त्यो त्यस्तो पनि हुँदैन होइन, किन यस्तो गर्नुभयो भन्दाखेरि त अनि त्यो रमेश तामाङ हो है, फेरि त्यो हाम्रो सासूको अहिले कान्छा ससुरो चाहिँ, सासूको बुढा चाहिँ कहाँ रमेश तामाङ
अनि सासूले अर्को बिहे गर्नुभयो। तपाईँ
देवरसँग बिहे।
देवरसँग, आफ्नै देवरसँग जानुभएको आफ्नो बुढा हुँदा हुँदै हाम्रो ससुरा नै धोका दिएको हो नि त सासूले नि। अनि
ससुरा अहिले त हुनुहुन्न होइन, तर त्यति नै ससुरा हुने बेलामै बिहे गर्नुभयो।
हुनुहुन्न नि ससुरा बिहे गर्नुभएको दुइटै कान्छा बुढा पनि जेठा बुढा नि हाम्रो त्यहाँ माइती गाउँमा हामीलाई बिहेमा जानुभयो, बिहेमा जानुभयो, नाची नाची ल्याएको हो क्या, भित्रियाको बुहारी हो नि त मलाई त होइन।
तर आज आएर धोका दियो।
आज आएर मलाई यहाँसम्म पुऱ्याएपछि त नि होइन, मलाई त्यस्तो नाची नाची भित्रको बुहारी हो नि त, जहाँसम्म हुन्छ त्यसले त होइन यस्तरी जे जस्तै भयो नि अर्काको छोरीलाई किन यस्तो गरिस्, हामीले त यस्तरी बिहे गरेर लिएर भित्रको बुहारी भने किन यस्तो गरिस् भन्नु पर्ने नि होइन। त्यो ससुरा भन्ने चाहिँले त के भन्नुपर्छ भनेदेखि तँलाई मैले बिहे गरेर ल्याएको हो, तँलाई मैले ल्याएको हो, मैले मागी बिहे गरेको हो भनेर मलाई कस्तो भन्यो। ल म मिडियातिर तपाईँहरूको नाम सबै लिन्छु नि, फेरि भरे कानुन गर्दैमा तपाईँहरू सबै सपोर्ट दिने मान्छेहरू पर्छ भन्दाखेरि त अनि मलाई ब्लक गर्यो, जहाँसम्म जान्छ ल हामी नै जानु सक्छ, हामी नै मिडिया ल्याउन सक्छ त्योसम्म भन्यो, त्यो पनि भन्नु अब
त्यो चाहिँ भाउजू लाने ससुराले भनेको।
भाउजू लाने त्यो बाबती ससुरले भन्यो।
अब हेर्नु त, अब तपाईँ कुवेतमा, उहाँ दुबईमा, अनि तपाईँ त्यति धेरै माया गर्दा गर्दै पनि उहाँले छोडेर अहिले उहाँ बेपत्ता हुनुहुन्छ।
हजुर हजुर अहिले पनि त्यसले मलाई 2 वर्षसम्म ब्लक लागेन, मेरो माया त्योसँग छ होइन, होइन अहिलेसम्म त्यसकै पर्खाइमा बसिरहेको छ म होइन, जहाँसम्म होइन त्यसकै पर्खाइमा बसिरहेको छ म होइन। त्यसले जति घिनाए पनि तर मैले घिनाएको होइन क्या होइन।
नरहनु नरहनु,
जहाँसम्म होइन एक सप्ताह मात्रै त्यसको होइन बोली मात्रै सुन्नु भने यो मनलाई कति सन्तोक हुन्छ मेरो मनमा होइन। अनि म कति मर्ने भनेर न आँट्यो, कति यहाँ पनि तिमी मर्नु तिमीले आफूले हारेस नख भनेर कतिले पनि भने मलाई। पुलिस ठाउँमा गएन कि म वैद्य रोजगारीमा गएन, दुबई मेन पावरमा गएन, म दुबई एम्बेसीमा गएन, कहाँ मात्र पुगेन क्या। मलाई कसैले साथ दिएन, उहाँको निकाल्नुलाई कसैले साथ दिएन क्या मलाई होइन।
उहाँलाई निकाल्नका लागि।
म एउटा टुहुरा छोरी होइन होइन, मेरो न त बाबुआमा छ न क्या, त्यही बुढाको साथ पाउँछ भनेर होइन मैले बिहे गरेर आयो क्या होइन। अहिले मेरो दाजुभाइहरूले नि मलाई साथ दिँदैन होइन, तेरो बुढालाई यस्तो गर्यो भनेर होइन।
नरहनु नरहनु
जहाँसम्म होइन त्यसलाई जहाँसम्म होइन त्यो कन्ट्याक्टमा आउनु पर्यो, किन मलाई यस्तो गरिस् कि म माथि केमा खोट रहेछ पहिल्यै त्यसले किन भनेन होइन। मेरो दाजुभाइहरूले त्यत्रो समाज गर्दा मलाई मेरो यसमा टाउकोमा हात राखेर मसँगै सँगै बसेर मबाट धोका हुँदैन भनेर बादशाह हो कसम, मेरो कसम खाएर बिहे गरेर ल्याएको हो नि त होइन। मैले त्यत्तिकै त्यसको पछि लगाएर आएको होइन नि होइन, मैले कसै कसै छोरी भने होइन।
नरहनु नरहनु, अब
उसको दिदी बहिनीलाई होइन, मेरो नै नन्द हुनुहुन्छ, त्यसको दिदी बहिनीलाई होइन, अहिले त्यसको ज्वाइँले त्यस्तो गरेर त त्यसलाई कति हुन्छ, कति पीडा हुन्छ, कति के हुन्छ, त्यो ज्वाइँले त्यसलाई छट्टै छिन हाल्नु पनि सक्छ होइन। जस्तो त्यसको दिदी बहिनीलाई त्यस्तै होइन त्यसलाई होइन। अनि हाम्रो सासु आमा अहिले दुईवटा छोरी छ उहाँको नि होइन, अहिले कान्छा बुढापट्टिको, त्यसको छोरीलाई नै अहिले त्यसलाई त्यसको छोरीलाई नै त्यहाँमाथि त्यसलाई त्यस्तै ब्लक गरेर होइन, अनि त्यस्तोरी अर्को बिहा गर्ने, अर्कोलाई त्यस्तो कन्ट्याक्ट बेन गर्ने, त्यस्तो धोका दिने, त्यस्तो रुवाउने गर्नु, त्यसलाई कति चित्त दुख्छ होइन होइन। त्यसले त अनि जस्तो आफ्नो छोरी त्यस्तै हुनु पर्दैन। अनि त्यो हाम्रो कान्छा ससुरा त्यो के अरे भाउजू लाने ससुरा होइन, त्यसले पनि त्यसको दुईवटा छोरी छ, अनि त्यसले पनि आफ्नो छोरी सम्झाउनु पर्दैन। मेरो माइतीमा जाँदाखेरि तिनीहरू दुइटै कान्छा बुढा जेठा बुढा दुइटै गएर नाची नाची भित्र अहिले भिडियो फोटो भिडियो हाम्रो सबै छ, हाम्रो बिहेको हल टोटल मेरो मोबाइलमा छ अहिले भर्खरै।
सबै छ तपाईँसँग।
तिनीहरू नाची नाचे ए पुरा रमाएर बस रिजर्भ लगेको थियो हाम्रो बिहेमा होइन। अनि सबै छ त्यो बिहेमा भोज खाने मान्छेहरू भित्र आउने मान्छेहरू सबै यहीँ काठमाडौँ मेडिकल कलेजमा।
अनि जन्ती लगेर नै तपाईँले ल्याएको नि होइन?
हजुर, झन् तिले घेरेर ल्याएको एक बस रिजर्भ लगेको थियो हाम्रो बिहेमा होइन।
अब तपाईँलाई चाहिँ भनौँ न, गल्ती उहाँबाट पनि हुनसक्छ, तपाईँबाट पनि हुनसक्छ।
ल
भनेपछि तपाईँलाई चाहिँ के लाग्छ त, श्रीमानले किन छोड्यो मलाई जस्तो लाग्छ तपाईँलाई के लाग्छ आफ्नो मनमा चाहिँ?
म अब मैले केही गरेको छैन, मैले त्यसलाई ब्लक गरेर न अर्को केटासँग लागेको छ न के गरेको छ होइन।
मैले जहाँसम्म होइन त्यो पो अरूको आइमाईसँग लागेर अर्काको आइमाई पालेर 2 वर्षको कमाइ त्यसलाई सुन पनि बनाएर दिएको छ। त्यो आइमाईसँग तेरो बुढा होइन मेरो बुढा समेत भनिरहेको छ अहिले पनि होइन। जहाँसम्म
ए तपाईँ त्यहाँ अरू केटीसँग लागेको तपाईँले फेला प्रमाण फेला पार्नुभयो?
छ त्यो प्रमाण सब छ हल टोटल मसँग। ल त्योसँग नि बाजेको हो म योभन्दा ए त्यसको हल टोटल रेकर्ड छ मेरो मोबाइलमा त्यो आइमाईको नि।
ए त्यो केटीसँग नि तपाईँ बोल्नुभयो? के भन्छ त त्यो जुन केटी भन्नुभयो तपाईँले, उहाँले के भन्नुहुन्छ त?
त्यसले त के भन्नुहुन्छ भने त्यसले त के भन्छ भने त तेरो बुढालाई भन्न राणी, तेरो बुढालाई भन्न, मेरो के को दोष नि, तेरै बुढालाई भन्न, हे एउटै केटालाई किन जबरजस्ती गर्छ भन्ने। आम्मा त्यसको रेकर्ड सब छ मेरो मोबाइलमा। मलाई ऐसा रन्डी तैसा रन्डी रे, कुवेतमा कतिजनासँग के गरिस् रे, मलाई त त्यस्तो रे कतिजनासँग हिँडेर के गरिस् रन्डी भालुन, जुन चोर उसकै ठुलो चोर के होइन।
तर श्रीमान चाहिँ बोल्दैन।
श्रीमान फिटिक बोल्दैन खालि त्यो आइमा। त्यो श्रीमानको मेरो बुढा भन्नु त मेरो हस्बेन्डको मैले आवाज सुन्न नपाएको ठ्याक्कै 2.5 वर्ष भयो होइन। कतिको मोबाइलबाट मैले बोल्नु भनेर आँटेको होइन आफन्ततिर, अह मसँग बोल्दै नमान्ने, ब्लक गर्ने, मलाई त जुनै आइडीमा ब्लक गर्ने, जा भाग मात्रै भन्ने, जा भाग मात्रै भन्ने होइन। त्यसको बोली सुन्न नपाएको 2.5 वर्ष भयो ठ्याक्कै।
अब यति धेरै माया गर्नुहुँदो रहेछ, अब भोलि आएर यो भिडियो हेरेर उहाँ कन्ट्याक्टमा आउनुभयो अथवा यो भिडियो उहाँले पनि हेर्नुहुन्छ होला सामाजिक सञ्जालबाट होइन, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँले जहाँसम्म हुन्छ के भनेर मलाई त्यसरी बिहे गरेर ल्याएस् के भनेर त्यो दुबई जानु सकेर त्यसले त्यसरी पहिल्यै त्यसले छोड्ने भन्यो भने पहिल्यै त्यो नेपालमै हुँदाखेरि छोड्यो भने हुन्थ्यो होइन त्यो। अनि अहिले त्यो अलखा देशमा म अलखा देशमा गएर अनि किन त्यस्तो गरेँ, किन कन्ट्याक्टमा नआइस्, मैले कतिसम्म नै आऊ भने ए तपाईँ आउनु ल नेपाल आएर नि ल नेपाल आउने सँगै बसेर कि वार कि पार गराउनु भने मैले कतिचोटि पनि भन्यो म नेपालमा त्यसले सक्छु भने झिकाउ भन्न, तैँले सक्छौ भने झिकाउन भनेको नि कुरा सुन्यो है। अनि किनकि मैले झिकाउन नसकेँ भने त मेरो बेदर्द छैन, त्यसले केही कानुनमा लड्न सक्दैन भनेर त्यस्तो भने हो त्यसले मलाई।
त्यसै तपाईँले उहाँ बसेर जुन पैसाहरू कमाउनु हो त्यो चाहिँ श्रीमानकै नाममा पठाउनु भयो कि?
श्रीमानको नागरिकता भयो भने त्यो उसमा भर्खर बनाउँदै थियो होइन, अब त्यसको नागरिकता नभएको कारणले उसको अङ्कल सुखवीर भन्छ होइन, हो त्यो यहीँ काठमाडौँमै बुद्ध चोकमा हुनुहुन्छ, अघि भर्खर नै हामी कुरा गर्नुभयो हो। त्यसको नाममा पठायो भने मैले त्यहाँ पठाएँ, म त विदेशमा थियो, हामीलाई के थाहा, मैले त पठाइरहेको छु।
तर उहाँबाट त श्रीमानले लिएको हो नि होइन?
श्रीमानले लिएको हो उहाँबाट, मैले ऋण तिर्नु भनेर होइन, उहाँको छ्यामा नै हुनुहुन्छ मेरो सासूको बहिनी होइन, उहाँको सुन लगेर मैले लग्यो हो, तर लग्यो त पैसा मैले लग्यो हो, मैले ऋण तिर भनेर पठाएको पैसा झैँ नै त्यसले ऋण त्यो अङ्कलहरूको पैसा नतिरेर उसको चाहिँ के के गर्यो। त्यसपछि मैले त अब मलाई के थाहा, मैले त पठाइरहेको छु होइन, ऋण तिर्नु भनेर ढुक्क भयो मैले, उनीहरू त तिर्यो तिर्यो भन्ने होइन। अनि त्यस अहिले तिर्यो छैन, अहिले त्यो सुनको पैसा अहिले पहिला मैले कति 85,000 आउनुभएको थियो त्यो सासूको सुनको होइन, मैले बेच्दा 85,000 आएको थियो त्यतिखेर रेट।
के अहिले नतिरेको छैन रहेछ त्यतिखेरको रेट? अहिले त 2 लाखभन्दा माथि पुगिसक्यो।
अहिले ठ्याक्कै 2 लाखभन्दा बेसी भयो। उहाँको सुन चाहिँ 1 तोलालाई अलि नपुगेको थियो, 1/4 नपुगेको थियो होइन। अनि
अब उहाँले चाहिँ उता गइसकेपछि पैसाहरू पठायो कि पठाएन त नेपाल?
उहाँ गएर त 1 रुपियाँ पैसा पठाएको छैन अहिलेसम्म।
अहिलेसम्म पठाएको छैन। अङ्कलहरूलाई पनि पठाएको छैन, तपाईँलाई त झन् तपाईँ कुवेतमा होइन?
छैन छैन, न त्यसको ऋण तिर्छ होइन, न के अरे यहाँ पैसा पठाउँछ, त्यसको 2.5 वर्ष भयो त्यो पैसा होइन, न त्यसको आमालाई पठाएको छ कि त्यो उता अछम्म छ हुनुहुन्छ हाम्रो अहिले पहिला जाने त्यो के अरे कान्छा ससुरा होइन, त्यसको आमापट्टि अछम्मपट्टि पठाएको छ कि होइन, उनीहरू कुरा भइरहेको छ सबै, तिनीहरू बोल मिलिरहेको छ आफन्त सबै। हाम्रो सासू अहिलेको कान्छा ससुरा त्यो भजुलानी ससुरो, अनि मेरो देवरहरू दुईजना माइला र कान्छा, तिनीहरू सबैसँग कन्ट्याक्ट छ, तिनीहरू बोलिरहेको छ, तिनीहरू सबै बुहारी छ अरे, अघि भर्खर बोलेको त्यो छेत्रिनी नि सबै कन्ट्याक्टमा छ।
तपाईँले मात्रै फाल्टो बनायो होइन?
मलाई मात्रै हो क्या
जस्तै यो भाउजू लाने भन्नुभयो नि तपाईँले, भाउजू चाहिँ जस्तै दाइ हुँदा हुँदै लगेको,
भाउजूलाई यो रमेश तामाङ दाइ हुँदा हुँदै नि, मेरो ससुरो हुँदा हुँदै
अनि दाइले जस्तो उहाँहरू भाग्यो कि त्यहीँ बिहे गरेर त्यही गाउँमै बस्यो?
उहाँ गाउँबाट लखटेको हो। उहाँ गाउँमा हुँदाखेरि नि हाम्रो ससुरो त अब बालबच्चा पाल्नु पर्यो होइन, कता कता काममा जानुहुन्थ्यो अरे, अनि सधैँभरि त बुढीसँग त बस्नु हुन्न नि, अब कहाँनिर बस्ने नि मिलेन त, कमाउनु पर्यो, बालबच्चा पाल्नु पर्यो होइन। उहाँ चाहिँ हाम्रो सासू चाहिँ अब दुइटैको अब बुढा हुँदा हुँदै अब देवरसँग लाग्यो, त्यहाँबाट गाउँबाट लखडेको हो तिनलाई, त्यहाँबाट
देवरसँग लाग्यो।
त्यो र अहिले असमतिर गएर बस्नु भएको छ, सुदूरपश्चिममा।
सुदूरपश्चिम असममा हुनुहुन्छ। अनि त्यहाँबाट त छोड्दै छैन। मेरो ससुरा नि सोझो हुनुहुन्थ्यो, केही गर्नु सकेन। अनि त्यसपछि हाम्रो ससुराले ल तँलाई नै लैजाऊ भनेर हाम्रो ससुरा चाहिँ इन्डियातिर जानुभएको थियो। मेरो बिहेमा मात्रै आउनुभएको ससुराले, त्यो बुढीसँग भेट्यो भने इन्डियाबाट त्यो के अरे मेरै बिहेमा आउनुभएको बेलामा।
ओके, अन्त्यमा छौँ। तपाईँ यो भिडियो तपाईँको श्रीमानले पक्कै पनि देख्नुहुनेछ, के भन्न चाहनुहुन्छ?
हजुर।
अथवा पछि अब उहाँ आयो भने उहाँसँगै हुन तपाईँ त्यति धेरै माया गर्नुहुन्छ होइन, मिलेर बस्ने भन्ने सोच्नु भएको छ, अथवा यदि उहाँ चाह्यो भने म छुटेर पनि होइन राजी खुसी भएर पनि म छुट्न चाहन्छु भन्न खोज्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब उहाँले के भन्छ होइन, उहाँले जहाँसम्म हुन्छ ल मैले दुइटै बुढी स्वीकार छ भने नै अब त्यहाँ उनीहरू त बसेको छ, उहाँ आइमे त सँगै छ, अहिले बिहे गरेको चाहिँ थाहा छैन होइन, लिभिङ टुगेदरमा बसेको भन्ने थाहा नै छ, मसँग बोलेको पनि छ त्यो आइमे होइन। भन्दाखेरि त ल मैले त्यो छोड्नु सक्दैन, दुइटै मिलाएर राख्छु भने पनि अब त्यो पनि ओके छ होइन, त्यसले खर्च पानी हेरिदियोस्, म स्वीकार्छु ल, मलाई खर्च पानी हेरिदियोस् होइन, मलाई त्यसले प्रमाण दुराओस्, मलाई बिहे दर्ता बनाएर प्रमाण जुटाओस्, अनि म स्वीकार।
बस्नुहुन्छ तपाईँ? बिहे दर्ता त कानुन रूपमा त एकजनाको हुने हो नि त, के तपाईँको हुने भयो कि कान्छीको हुने भयो?
हजुर।
दुईजनाको त बिहे दर्ता हुँदैन नि त।
ए म बिहे गरेर आएको म हो होइन, मेरो अनुमति बिना केही गर्नु पाउँदैन त्यसले। अनि त्यसले मलाई प्रमाण जुटाउनु पऱ्यो, जहाँसम्म हुन्छ मेरो बिहे दर्ता बनाइदिनु पऱ्यो, त्यसले हेर्नु पऱ्यो, खर्च पानी हेर्नु पऱ्यो होइन दुइटालाई।
तर जे होस् तपाईँ उहाँसँगै बस्ने मानसाय चाहिँ छ।
अब त्यो मसँग बस्दैन भनेदेखि म अलगै बसौँला, त्यहीसँग बसोस् होइन, मलाई खर्च पानी चाहिँ हेरिदिनु पऱ्यो। त्यति पनि मानेन भनेदेखि त्यो बेला त्यही कुरा गरौँ,
ओके, केही छ केही भन्नुपर्ने आफ्नो श्रीमानलाई?
जहाँसम्म हुन्छ त्यो कन्ट्याक्टमा आउनु पऱ्यो,
नेपाल आउनु पर्यो होइन?
नेपाल आउनु पऱ्यो, कन्ट्याक्टमा आउनु पऱ्यो होइन। किन त्यस्तो सम्पर्क बिहेन गरेर बस्यो मलाई 2.5 वर्षसम्म, आखिरीमा त्यसको बुढी हो नि, त्यसले बिहे गरेर ल्याएको भित्र्याएको श्रीमती हो नि म त होइन, त्यसले त्यस्तो किन भन्ने छैन, किन
के भन्नु तपाईँ श्रीमानको नाम भन्नु?
पेम्बा दोर्जे तामाङ हो।
पेम्बा दोर्जे तामाङ। पेम्बा दोर्जे तामाङजी, हामी पनि तपाईँलाई अनुरोध गर्छौँ, यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सम्पर्कमा आइदिनु होला। भागेर समस्याको समाधान हुँदैन र परदेशमा सारा जिन्दगी जाने भन्ने पनि होइन, आफ्नै गाउँठाउँमा आएर नै बस्नुपर्ने हो। केही वर्ष परदेशमा तपाईँ रमाउनु होला, तर अन्त्यमा आएर आफ्नै गाउँठाउँमा बस्नुपर्ने हो र यी समस्याबाट टाढा भाग्नुभन्दा समयमै यो समस्याको समाधान गर्नुहोला भन्ने अनुरोध पनि छ। के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर,
तपाईँ के भन्न चाहनुहुन्छ?
जहाँसम्म हुन्छ अब त्यो नेपाल आउनु पऱ्यो, जसरी भने नेपाल आउनु पऱ्यो होइन, कन्ट्याक्टमा आउनु पऱ्यो। किन मलाई त्यस्तो गरिस्, अनि घर आफन्त सबै किन मिलिस्, मलाई किन ब्लकमा राखिस् होइन, जुनै आइडीमा होइन।
ठिक छ, तपाईँ निकै भावुक हुनुहुन्छ, गलत कदम नउठाउनु होला होइन?
गलत त मैले सही सही मबाट गल्ती छ भनेदेखि ल मेरो गल्ती मै स्वीकार्छु।
गलत भन्नाले तपाईँले गलत डिसिजन क्या, जस्तै तपाईँ दुबईमा के अरे कुवेतमा हुने बेलामा छतबाट हाम फाल्न खोजियो, समुद्रमा हाम फाल्न, यो कामहरू चाहिँ नगर्नु होला भने क्या।
ए हजुर हजुर,
जस्तै तपाईँले धैर्यता गरेर बस्नु होला, हामीले तपाईँलाई यो भिडियो हालिदिन्छौँ, भिडियो हालिसकेपछि उहाँले देख्नुहुन्छ, उहाँले सम्पर्क गर्नु होला या नगर्नु होला उहाँको ठाउँमा छ होइन।
हजुर हजुर,
यदि तपाईँले चाँडै डिसिजन नलिनु होला, तपाईँले एकचोटि आएको जिन्दगी अनि यो फटाहरूको लागि त जिन्दगी त फ्याल्नु भएन नि त, कसैको लागि जिन्दगी फ्याल्नुहुन्न, बुझ्नुभयो
हजुर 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 हजुर, होइन म त फाल्नु पनि सकिन्छ क्या।
होइन? यो डिसिजन नलिनु होला है।
हजुर
हामी चाहिँ तपाईँलाई अघि पनि मैले तपाईँलाई भने, किनकि तपाईँले जे जे दुःख पाउनुभयो पाइसक्यो भने अबको दिनमा चाहिँ तपाईँले यस्तो डिसिजनहरू नलिनु होला।
हजुर
र अहिलेसम्म तपाईँ ठिकै छन्, आफ्नो दुःखले खाइराख्नु भएको छ, दुःखले बसिराख्नु भएको छ होइन।
हजुर हजुर
मान्छेसँग उसको आफन्तहरूसँग नि तपाईँ के अरे कल गरे गरे गर्ने यो हो त्यो हो भनेर धेरै टर्चर पनि नदिनु होला, किनकि फटा एउटा फटाले के सोचेर तपाईँलाई यस्तो गर्यो त्यो थाहा भएन होइन।
हजुर
उहाँ चाहिँ अब यो भिडियो देख्यो भने र हामीले सम्पर्क उहाँको साथीभाइ मार्फतबाट सम्पर्कमा नि ल्याउने कोसिस गर्छौँ र तपाईँसँग सम्पर्क आइहाल्यो भने आइहाल्यो, यदि आएन भने कानुन प्रक्रियाबाट के के गर्नुपर्ने त्यतातिर हामी लागौँला।
हजुर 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 हजुर।
हस्, धन्यवाद तपाईँलाई।